सङ्गठन प्रतिबन्ध हुँदै बिस्तारै पार्टीप्रति पनि प्रतिबन्ध लगाउने खालका यिनीहरूको जुन हरकत देखिँदैछ नि, यो कसले चलाएको छ भन्ने कुराहरूको अहिले त्यो समीक्षाको विषय बनाउला। तर बिस्तारै यिनीहरू चाहिँ तपाईँको बल जबरजस्ती त्यहाँ कस्तो देखिन्छ भने अस्ति मैले एउटा डिजीसित छलफल गरेँ, उसले प्रधानमन्त्री कार्यालयमा बोलाएछन्, प्रधानमन्त्री कार्यालयमा रिपोर्ट गर्न गएछ। तर कोसित गर्ने भन्दाखेरि अद्भुत छैन, एउटा सानसानो आफूले पढाएको ट्युसन पढाएको केटालाई त्यहाँ जिम्मा दिएको रहेछ होइन, नै हामी गर्छौँ तपाईँहरू चिन्ता नगर्नु जानुहोस् भनेर पठायो। अब के गर्ने त्यो पनि थाहा छैन, कानुन के हो त्यो पनि थाहा छैन, न यिनले संविधान पढेका छन्, न यिनले कानुन पढेका छन्, न यिनले विधि पढेका छन्, न यिनले चाहिँ तपाईँको अनुशासन पढेका छन्। अब बल जबरजस्ती दुई तिहाई भयो गरिहालिन्छ भन्ने खालको जो बुझाइ छ, यसले कति गर्छ त्यो त उनीहरूको जिम्मा कुरा। तर हामी सचेत यो राष्ट्रिय सभामा हामी सचेततापूर्वक हामीले यो बारेमा कानुनी राज्यलाई कसरी स्थापना गर्ने भन्ने बारेमा यो हाम्रो समितिले मुख्य भूमिका निर्वाह गर्नेछ। त्यसको लागि हामी मान्य ज्यूहरूले सबै हामी आफ्नो ठाउँमा सक्रिय भयौँ भने हामी सम्भव छ भन्ने देख्छु मैले।